50 वर्षमा यत्तिकै हाम्रो मान्छे बस्नु, अब 50 वर्षसम्म चाहिँ पाइप र ट्याङ्की हेर्दै बस्नु, पानी त छैन। हिजो बर्खामा त पानी थिएन, अब हिउँदोमा त झन् कुरै छैन। अब यहाँ घर घर जल चाहिँ होइन कि, हाम्रो अध्यक्ष अजय एडवर्ड्सले भनिरहनुहुन्छ नि, घर घर जल चाहिँ होइन, यहाँ घर घर कल मात्रै भएको छ भनेर। अनि तकदामा याद गर्नुहोस् है, अम्बके बोटमा पानीको पाइप भन्ने कुरा सुन्नु भएको तपाईँहरूले? भाइरल तकदाको कुरा कसले गरेको? हामी अजय एडवर्ड्सले हो। अजय एडवर्ड्स हो यो भाइरल गर्ने, त्यो जग्गामा गएर इन्भेस्टिगेट गर्ने। अझै पनि त्यस्तो अवस्था धेरै जग्गामा छ, रुखमा, गाछमा, अम्बकको बोटमा, नेभाराको बोटमा बाँधेको छ, हाइड्रेनहरू बनिएको छैन।
तपाईँले यसको दोष चाहिँ के पब्लिकलाई दिनुहुन्छ? उनीहरूले एफआइआर गरेन, आवाज उठाएन।
होइन, पब्लिकको के पनि दोष छैन। कसरी पब्लिकको दोष छ बिचराहरू? उहाँहरू त आशामा, पानी आउँछ पो होला कि, भोलि पो आउँछ, पर्सि पो आउँछ कि, होइन? आशा देखायो नि त। अब पब्लिकलाई पानीको आशामा छ, पब्लिकको के को दोष छ? दोष त यहाँ त चोरहरूको पो छ त, कन्ट्र्याक्टर घोटालाहरूको, पिसाचरहरूको पो छ त। एक्सन त यिनीहरूलाई हुनुपर्छ, जेल त यिनीहरू जानु पर्यो नि, होइन? अनि हामी हाम्रो पार्टीको पक्षबाट एकदमै यो विषयमा काम गरिरहेको छौँ। सिएम महोदयलाई पत्राचार, राजु विष्टलाई त अब के के हुन्छ हुन्छ, पत्राचार मात्र होइन, अब के के हुन्छ हुन्छ, स्पष्ट छ। किन उसले त सिबिआई जाँच गर्छु भनेर त अन रेकर्ड भनेको छ, होइन? अब यही कुराहरू छ। अनि जनता जाग्नुपर्छ, अब अन्तिममा जनता जाग्नुपर्छ। प्रत्येक ठाउँ जसकोमा पानी आएको छैन, ट्याङ्क इन्कम्प्लिट छ, पानीको पाइप राम्रोसँगले बिछेको छैन, होइन? लहरा जस्तै यसरी पानीको पाइप बटारेर लगेको छ। ट्याङ्की छ, पाइप छैन, पाइप छ, ट्याङ्की छ, पाइप छैन, हाइड्रेन्ट छ, हाइड्रेन्ट, यस्तो लतालिङ्गै घोटालाको चाहिँ जनताले भन्नुहोस्। हामीले अघि नम्बर दिएको छौँ, फेरि म नम्बर एकपल्ट रिपिट गर्छौँ। एफआइआर केस हामी गरेको हुन्छौँ, केस हामी गरेको हुन्छौँ। फेरि म नम्बर भन्छु, पुकार गोर्खा 8391057730 हाम्रो नम्बर, आकाश गोर्खा 7004787449। हामीलाई तपाईँले फोन गर्नुहोस्, हामीलाई बोलाउनुहोस् आफ्नो ठाउँहरूमा, होइन? हामी तपाईँको गाउँघरमा आएर स्थितिको, सिचुएसनको, घटनास्थलको जायजा गरेर हामी पक्का कम्प्लेन गरेको हुन्छौँ, एकदमै कम्प्लेन गरेको हुन्छौँ। र सबैलाई म अन्तिममा यही कुरा गर्छु, no more fear, no more fear, नडराउनुहोस्, अब नडराउनुहोस्, होइन? अनि एउटा कुरा सन्देश दिन चाहन्छु, अनि पहाडमा अब अजय एडवर्ड्सको नेतृत्वमा पहाड एकीकरण हुँदैछ। सुभाष घिसिङको एउटा म एकदमै मेरो हृदयलाई छुने एउटा म कोटेसन उहाँले भन्न चाहन्छु, पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो। यही कुरोलाई सिरोपर गरेर अजय एडवर्ड्स अगाडि बढ्दैछ। अनि उहाँले आफ्नो पार्टीलाई त्यागेर पहाडको एकीकरण, जातीय माटो, यहाँको युवा भाइ बहिनी शिक्षित जमातको भविष्य बाँच्नुपर्छ, बेकारी समस्याको समाधान हुनुपर्छ, कमाने आमाको इच्छा पुरा हुनुपर्छ, हाम्रो लास गर्ने त्यो 6 फिटको जमिन आफ्नो नामको हुनुपर्छ भनेर जुन एकीकरणको बाटोमा हिँडेको छ, सबैले उहाँलाई सहायता मद्दत गर्ने हामी अनुरोध गर्छौँ।